आज हामीसँग कुराकानीका लागि शङ्खरापुर नगरपालिकाका स्वास्थ्य शाखाका अधिकृत अरुण गिरी सर उपस्थित हुनुहुन्छ। ओके, अब भने हामी ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ लागौँ। अरुण सर, स्वागत छ, नमस्कार हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
पछिल्ला समय दिनहरू कसरी बितिरहेका छन् सर?
अहिले पछिल्लो समय भन्नुपर्दा हामी चाहिँ शङ्खरापुर नगरपालिकाको समग्र स्वास्थ्य संस्थाहरूमा औषधिहरू वितरणको प्रक्रियाहरू, नियमित रूपमा औषधि वितरणको प्रक्रियाहरू र कोभिड रोग रोकथाम र नियन्त्रणको सन्दर्भमा खोप चाहिँ नगरवासीलाई खोप लगाउने अभियानमा हामी तीव्र रूपमा लागिरहेका थियौँ।
अब अहिले चाहिँ तपाईँ शङ्खरापुर नगरपालिकामा काम गरिरहनु भएको छ। योभन्दा अगाडि विषम परिस्थिति, कोरोनाको विश्वव्यापी महामारी भइरहेको अवस्थामा एयरपोर्टमा कार्यरत हुनुहुन्थ्यो, सँगसँगै त्योभन्दा अगाडि तारकेश्वर नगरपालिकामा पनि कार्यरत हुनुहुन्थ्यो होइन।
हजुर,
जस्तो अब यो कोभिडको प्रसङ्गबाट कुराकानीलाई चाहिँ सुरुवात गरौँ होला सर। तपाईँ एकजना स्वास्थ्यकर्मी भएको हैसियतले चाहिँ भन्नुपर्दा हाम्रो यो कोभिडको नियन्त्रण रोकथामको लागि सरकारी तौरबाट तपाईँहरूबाट भएका चाहिँ प्रयासहरूलाई चाहिँ तपाईँको नजरबाट चाहिँ कसरी हेर्नुहुन्छ सर?
अब यो कोभिड रोग रोकथाम र नियन्त्रणको सन्दर्भमा विश्व नै अहिले चाहिँ नि यस अभियानमा लागिरहेको सन्दर्भ छ र हाम्रो मुलुक पनि कोभिड रोग रोकथाम र नियन्त्रणमा देशवासीलाई यो रोगको जोखिमबाट मुक्त गर्नको लागि हर तर्फबाट नेपाल सरकारको सबै संयन्त्रहरू लागि परेको कुरा सर्वविदितै छ। यसलाई चाहिँ नि अब खोपको माध्यमबाट यो रोगलाई रोकथाम र नियन्त्रण गर्नुपर्छ भन्ने मान्यता चाहिँ विकास भए अनुरूप अहिले यो नेपालभरि नै यो अभियान तीव्र रूपमा सञ्चालन भइरहेछ र यहाँले अहिले कोभिड रोग रोकथामको सन्दर्भमा खोपको कुरा गर्नुहुन्छ भने हामी शङ्खरापुर नगरपालिकामा चाहिँ के दाबी गरिरहेको छौँ भन्दाखेरि हाम्रो नगरवासीलाई हामीले 100% खोप, हामीले यो कोभिड विरुद्धको खोप चाहिँ 100% खोप दिनको लागि हामी लागिरहेको थियौँ र त्यो अभियानको हामी अन्तिम चरणमा पुगिसकेका छौँ।
तीव्र गतिमा चाहिँ भइरहेको छ,
किन भन्दाखेरि अहिले हामी करिब शङ्खरापुरमा चाहिँ हाम्रो तथ्याङ्क पनि छ नगर स्वास्थ्य शाखामा हामीले चाहिँ नि करिब करिब 39,000 चाहिँ नि जनालाई यो कोभिड खोप चाहिँ हामीले दिइसकेका छौँ। त्यो भएको कारणले 18 वर्ष माथिका सबैजना नगरवासीहरूले खोप पाइसक्नु भएको छ र छिटपुट रूपमा जो अशक्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, जो हाम्रो खोप केन्द्रमा जो हाम्रो खोप केन्द्रमा आएर खोप सेवा लिन सक्नु भएको थिएन उहाँलाई पनि नगर प्रमुखज्यूको एउटा निर्देशन हामीले पालन गर्दै हामीले चाहिँ सबै टोलमा, सबै वडाको सबै टोल टोलमा गएर हामीले चाहिँ उहाँलाई पनि खोप सेवा चाहिँ दिइसकेका छौँ।
उहाँहरूलाई पनि लगाउने क्रम चाहिँ जारी छ। यो अहिले यो त तपाईँहरूले खोप कार्यक्रम अन्तर्गत गरिरहनु भएको कुरा भयो होइन।
हजुर
योभन्दा अगाडि महामारीको बिचमा चाहिँ भएका कुराहरूलाई चाहिँ स्मरण गर्नुपर्दा चाहिँ एउटा स्वास्थ्यकर्मीको नजरबाट चाहिँ हेर्दा त्यो अवस्था कस्तो थियो सर? खासमा त्यसलाई चाहिँ कसरी त्यो परिस्थितिबाट चाहिँ गुज्रेर जुधेर माथि आइयो? तपाईँ त त्यहीँ फिल्डमा भिडिरहनु भएको व्यक्ति थियो, त्यो अनुभवलाई चाहिँ थोरै सेयर गर्नुहोस् न।
हजुर, यो यहाँलाई जानकारी होला कि नेपालमा पहिलोपल्ट जुन कोभिड रोगको केस फाइन्ड आउट भयो र त्यो फाइन्ड आउट भइसकेपछि सतर्कता राज्यले अपनाइरहेको थियो। यसै सन्दर्भमा एकजनाको टेकु हस्पिटलमा उपचार भर्ना गएर उपचार भयो। त्यसपछि कोभिड रोगको सन्दर्भमा चाहिँ एउटा त्रासदी एउटा थियो, अब कतिलाई यसले सताउँछ, कतिलाई यसले चाहिँ ज्यान लिन्छ भनेर त्यो सन्दर्भ थियो।
कस्तोसम्मको परिस्थिति आइपुग्छ भन्ने कुरा अनुमानै थिएन नि।
अनुमान थिएन, भयावह स्थितिमा जान्छ कि भन्ने डर थियो र स्वास्थ्य मन्त्रालय र यस अन्तर्गतका सबै स्वास्थ्यकर्मीहरू एलर्ट अवस्थामा, तयारी अवस्थामा रहेका थिए र परिस्थितिसँग जुझ्नको लागि हामी स्वास्थ्यकर्मीहरू दिनरात नभनिकन खट्नको लागि हामी तयारी अवस्थामा, मानसिक रूपमा एकदम तयारी अवस्थामा थियौँ। र यसै सन्दर्भमा मलाई चाहिँ स्वास्थ्य सेवा विभागले, म तारकेश्वर नगरपालिकाको स्वास्थ्यको प्रमुख थिएँ, स्वास्थ्य सेवा विभागले चाहिँ मलाई एयरपोर्टको संयोजकको रूपमा जुन जिम्मेवारी दिएर एयरपोर्टको चाहिँ एयरपोर्टमा आउने बिरामीहरूको चाहिँ उहाँहरूको जाँच गर्ने, त्यो जाँच अनुसार नियमित रिपोर्टिङ गर्ने, त्यहाँ ड्युटीमा बस्ने लगायत जिम्मेवारी दिएको थियो। र त्यहाँ चाहिँ हामीले दिनरात बिहान भोक प्यास केही नभनिकन हामीले सर्भिस चाहिँ निरन्तर रूपमा दियौँ र दिँदा दिँदै, सेवा दिँदा दिँदै म आफू पनि कोभिडबाट सङ्क्रमित भएँ र 40 दिनको एउटा चाहिँ आफ्नो चाहिँ नि होम आइसोलेसनमा म बस्नु पर्यो र त्यस पछाडि चाहिँ म निको भएर पुनः सेवामा फर्केँ। सेवामा फर्किने सन्दर्भमा चाहिँ म चाहिँ स्वास्थ्य सेवा विभागबाटै चाहिँ नि शङ्खरापुर नगरपालिकामा चाहिँ म यो अभियानमा अथवा कोभिड रोग रोकथाम र नियन्त्रणको लागि चाहिँ अब आफ्नो तर्फबाट गर्न सक्ने सेवा दिनको लागि चाहिँ म शङ्खरापुर नगरपालिकामा फर्केँ।
अब त्यो परिस्थितिमा चाहिँ तपाईँहरू दिनरात नभनी या मेन कुरा चाहिँ स्वास्थ्य कर्मीहरू सबभन्दा चाहिँ जोखिमको पनि उच्च स्थानमा हुनुहुन्थ्यो, सबैभन्दा अगाडि जोखिमको हिसाबले पनि।
हजुर
त्यसरी तपाईँहरूले काम गरिरहँदा कतिपय स्थानहरूमा चाहिँ कोभिड भत्ता लगायतका चाहिँ सेवा सुविधाहरू पनि नपाएको, नदिएको भनेर पनि डाक्टरहरू, स्वास्थ्य कर्मीहरू आन्दोलित भएका पनि थुप्रै उदाहरणहरू छन्। तपाईँले चाहिँ व्यक्तिगत रूपमा त्यस्तो अनुभव गर्न पाउनुभयो कि पाउनु भएन?
हजुर,
र त्यसरी जोखिमका साथ तपाईँहरूले काम गरिरहँदा, ज्यानलाई माया मारेर काम गरिरहँदा त्यसरी भत्ता नदिने त्यो कस्तो खालको परिपाटी हो सर त्यो चाहिँ?
हामी पहिला स्वास्थ्यकर्मी हौँ। स्वास्थ्यकर्मीको मूल्य धर्म के हुन्छ भन्दाखेरि पहिला बिरामीको चाहिँ उपचार गर्ने र उसको ज्यान बचाउने हाम्रो प्रमुख दायित्व हुन्छ। र यसरी काम गर्ने क्रममा सेवालाई हामीले पहिलो प्राथमिकता राख्यौँ। हामीले भत्ता पाएला, भत्ता पाइन्छ अथवा भत्ता नपाएला, त्योसँग हामीले त्यो सरोकार राखेनौँ।
अनि कति ठाउँमा त आन्दोलित पनि भए नि त साथीहरू।
साथीहरूले ठाउँ ठाउँमा त्यस्तो कुराहरू राख्नुभयो होला, तथापि अब केही हदसम्म त्यो कुरा पनि जायज हो कि आफ्नो ज्यानलाई हत्केलामा राखेर सेवा दिइन्छ भन्दाखेरि त्यसको चाहिँ केही प्रतिफल होस् भन्ने चाहना हो। तथापि नेपाल सरकारको कर्मचारी भएको हैसियतबाट हामीले भत्ताको कुराहरूलाई चाहिँ सेवा सुविधाको कुराहरूलाई थाती राख्दै हामीले यो अवस्थामा राज्यलाई सहयोग गर्नुपर्छ। हामीले 8 घन्टा सर्भिस दिन्थ्यौँ भन्दाखेरि 24 घन्टा सेवा दिनु पऱ्यो भने हामी दिनरात नभनिकन खट्नुपर्छ भन्ने हाम्रो उच्च मनोबल मानसिकता थियो। र यहाँले देख्नुभयो होला, यहाँहरूको मिडियाबाट पनि समाचारमा देख्नुभयो होला, हाम्रो डक्टर्सहरू, नर्सेसहरू, पारामेडिक्सहरू अब दिनरात नभनिकन पिपी ड्रेसमै उहाँहरू चाहिँ नि एउटा खाना पनि खाना टाइममा नपाइकन सेवा गरिरहनु भएको थियो। कतिपय अवस्थामा यहाँले देख्नुभयो होला, स्वास्थ्यकर्मी स्वयं कोभिडबाट सङ्क्रमित भई भइकन पनि बिरामीको उपचार गरिरहनु भएको थियो।
सङ्क्रमित हुनुभयो।
यो भनेको त स्वास्थ्यकर्मीले गरेको यो योगदानलाई मूल्यमा, भत्तामा केहीसँग दाँच्न सकिँदैन जस्तो लाग्छ। किन भन्दाखेरि यो जुन सर्भिस स्वास्थ्यकर्मीहरूले यो कोभिड रोग रोकथाम र नियन्त्रणमा देखाउनु भयो, समग्र देशभरिकै स्वास्थ्यकर्मीहरूको लागि म एउटा स्वास्थ्यकर्मीकै हैसियतबाट पनि र म स्वास्थ्यकर्मीहरूको एउटा अर्गनाइजेसन नेपाल स्वास्थ्यकर्मी युनियन छ, त्यसको चाहिँ महासचिवको हैसियतबाट पनि म उच्च सम्मान गर्न चाहन्छु देशभरिका स्वास्थ्यकर्मी साथीहरूलाई, जो म यो आफ्नो जोखिममा पनि आफ्नो रहेर चाहिँ काम गर्नुभयो र कतिपय साथीहरू यो सेवा गर्दा गर्दै कोभिड रोगको जोखिममा परेर मृत्यु पनि वरण गर्नुभयो। त्यो भएको कारणले गर्दाखेरि हामी उच्च मनोबलका साथ काम गरिरहेका थियौँ, अहिले पनि काम गरिरहेछौँ र भविष्यमा पनि हामी जसोसुकै विपद परिरहे पनि हामी काम गर्नको लागि तयार छौँ।
त्यो काम र त्यो तपाईँहरूले गर्नुभएको सेवा र त्यो कामलाई चाहिँ सेवा सुविधा पैसामा चाहिँ तुलना गर्न सकिँदैन। त्यो पैसा तलब भत्ताभन्दा माथि रहेर राज्यका लागि सबै संसार विश्व नै अप्ठ्यारोमा परेको बेलामा हामीले जानेको कुरा हाम्रो सिपलाई चाहिँ सदुपयोग गरौँ भन्ने हिसाबले तपाईँहरू लागि पर्नुभयो।
सकिँदैन लाग्नुभयो लागिरह्यो। यसको अतिरिक्त यहाँलाई थाहा छ, सुरक्षाकर्मीहरू पनि रोडमा खटिरहनु भएको छ, पत्रकार तपाईँ साथीहरू पनि यसको रिपोर्टिङमा लागिरहनु भएको छ र जोखिममा त प्रशासन लगायत सबै क्षेत्रका मान्छेहरू जोखिममा हुनुहुन्छ, तर अग्रमोर्चामा खट्ने को त? अग्रमोर्चामा बिरामीको टचमा रहने भनेको पहिलो स्वास्थ्यकर्मी हो। त्यो भएको कारणले स्वास्थ्यकर्मीहरूले राज्यले पनि स्वास्थ्यकर्मीहरूको भत्ता उपलब्ध गराउने एउटा कुरा गरेको छ, केही हदसम्म भत्ता उपलब्ध गराएको पनि छ र गराउने चरणमा पनि रहेको छ र राज्यको पनि अब आफ्नो स्थिति अनुसार सेवा सुविधा दिने हो, त्यो हामीले पनि बुझेको छौँ र हामीले आशा गरेका छौँ कि यसरी दिलो ज्यान दिएर महामारीसँग जुझ्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतलाई राज्यले सक्दो सहयोग गर्छ भन्ने हामीले स्वास्थ्यकर्मी अपेक्षा राखेका छौँ। र हामी चाहिँ नि भत्ता पाए पनि नपाए पनि, सेवा सुविधा थप पाए पनि नपाए पनि हामी आफ्नो कर्तव्यबाट विचलित हुने कुरा रहँदैन र हामी त्यो निरन्तर रूपमा हाम्रो सर्भिसलाई जारी राख्छौँ र राखिरहेका छौँ।
र राख्नुपर्दछ भन्ने मान्यता म राख्दछु।
ओके सर, तपाईँ अब अहिले चाहिँ शङ्खरापुर नगरपालिकाको स्वास्थ्य शाखाको अधिकृत रूपमा काम गरिरहँदा शङ्खरापुर नगरपालिका पनि बिस्तारै बढ्दो सहरीकरण र जनसङ्ख्या वृद्धिको हिसाबले पनि तीव्र गतिमा जनसङ्ख्या वृद्धि भइरहेको नगरपालिकाको रूपमा पर्दछ होइन।
हजुर
अब त्यहाँ पनि स्वास्थ्य सम्बन्धी जस्तो पहिला भएका संरचनाहरू अब बिस्तारै अपुग पो हुने हो कि होइन, त्यस्ता खालका कुराहरू पनि त्यो हामी सहजै अनुमान गर्न सक्छौँ, त्यो भइराखेको छ नै होइन।
हजुर
तपाईँ अब त्यहाँको योजना तर्जुमा अथवा योजना कार्यान्वयन गराउने सम्मको चाहिँ स्वास्थ्य क्षेत्रको यो सेक्टरमा यो फिल्डमा रहनु भएको हिसाबले चाहिँ अब भोलिका दिनमा चाहिँ शङ्खरापुर नगरपालिकाको स्वास्थ्य अवस्थालाई आम जनताको, आम सर्वसाधारणको स्वास्थ्यप्रति चाहिँ तपाईँहरू गम्भीर हुँदै चाहिँ कस्ता खालका योजनाहरू, कस्ता खालका कार्यक्रमहरू बनाउने तयारी गरिरहनु भएको छ सर?
हजुर। शङ्खरापुर नगरपालिकाभित्र एउटा नगर अस्पताल, 5वटा स्वास्थ्य चौकीहरू र 3टा आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू सञ्चालित छन् र यी स्वास्थ्य केन्द्रहरूबाट चाहिँ नि कोभिड रोगको बेलामा पनि नियमित रूपमा सेवाहरू सञ्चालन भइरहेको थियो र अहिले पनि हाम्रो सेवाहरू सुचारू रूपमा सञ्चालन भएको छ। खोप कार्यक्रम त अलमोस्ट हामीले करिब करिब सकि नै सकेका छौँ। किन भन्दाखेरि खोपमा हामी यहाँलाई जानकारी पनि दिन चाहन्छु चाहिँ नि यो काठमाडौँ उपत्यकाभित्रको शङ्खरापुर र दक्षिणकाली नगरपालिकालाई चाहिँ नि पूर्ण खोपयुक्त नगरपालिका घोषणा गर्ने तयारी पनि भइरहेको छ।
भइरहेको छ,
त्यसै सन्दर्भमा पनि हामीले चाहिँ नि खोप सेवालाई तीव्रता दिएको थियौँ र अहिले सबैजनाले खोप पाइसकेको स्थिति रहेको छ हाम्रो नगरपालिकामा। र नगरपालिकाको स्वास्थ्य संस्थाहरूको कुरा गर्नुपर्दा, स्वास्थ्य जनशक्तिहरूको कुरा गर्नुपर्दा तपाईँले भनेको सही प्रश्न हो कि जनसङ्ख्या वृद्धिको अनुपातमा स्वास्थ्यकर्मीहरूको सङ्ख्या निश्चित रूपमा हामीलाई जति चाहिने हो त्यति चाहिँ पुरा हुन सकेको छैन।
कम छ नि त।
यसमा राज्यको पनि ध्यानाकर्षण होस्, पोलिसी तहमा पनि अब दरबन्दी चाहिँ थप दरबन्दीहरू आवश्यकता पर्दछ भन्ने कुराहरू राख्न चाहन्छु। र अहिले पनि हाम्रो आधारभूत स्वास्थ्य केन्द्रमा जम्मा 3जना, त्यही पनि करार सेवाका कर्मचारीहरूले सेवा दिइरहनु भएको अवस्था छ र 2जना स्वास्थ्यकर्मी, 1जना कार्यालय सहयोगीको भरमा आधारभूत स्वास्थ्य केन्द्रहरू सञ्चालन गर्नुपर्ने परेको हामीलाई अहिले बाध्यता छ। र नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तत्कालै ती आधारभूत स्वास्थ्य केन्द्रहरूमा पनि कम्तीमा स्वास्थ्य चौकी लेभलको जति जनशक्तिहरू हुनुहुन्छ त्यो चाहिँ व्यवस्था गरिदिनु पर्ने अवस्था छ। हाम्रो नगर अस्पतालमा पनि जनशक्तिको आवश्यकता रहेको छ। त्यहाँ जति जनशक्तिहरू चाहिने थियो त्यो चाहिँ पुरा हुन सकेको छैन र त्यो छिटोभन्दा छिटो भइदियो भने नगर अस्पताललाई हामीले नमुनाको रूपमा अगाडि बढाउने हाम्रो अभियान रहेको छ। हाम्रो सबै स्वास्थ्य चौकीहरू र आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूमा हामीले कम्तीमा पनि आधारभूत प्रयोगशाला सेवा सञ्चालन गर्ने हाम्रो लक्ष्य रहेको छ। स्वास्थ्य शाखाले आगामी दिनमा नगरपालिका समक्ष सबै स्वास्थ्य केन्द्रहरू मार्फत चाहे स्वास्थ्य चौकी होस्, चाहे आधारभूत स्वास्थ्य सेवा केन्द्र होस्, त्यहाँ चाहिँ आधारभूत प्रयोगशाला सेवा पनि सुरुवात गर्नुपर्छ भन्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ। र निकट समयमै नगरपालिकासँग हामी स्वास्थ्य शाखा समन्वय गरेर काम गरिरहेछौँ र गरिरहने पनि छौँ। र हामीले कम्तीमा पनि एउटा वडामा कम्तीमा पनि एमबिबिएस तहको एकजना चिकित्सकको व्यवस्था गर्नुपर्छ, त्यहाँ ल्याबको व्यवस्था गर्नुपर्छ, एक्सरेको व्यवस्था गर्नुपर्छ, यस्ता कुराहरू पनि सेवा वृद्धि गर्नुपर्छ भन्ने हाम्रो चाहिँ नि अभियान रहनेछ। र त्यसलाई हामीले ढिलो चाँडो नगरपालिकाको आर्थिक स्रोत र नेपाल सरकारको सङ्घ र प्रदेशबाट हामीलाई प्राप्त हुने स्रोतको आधारमा हामी स्वास्थ्य सेवालाई गुणस्तरीय स्वास्थ्य सेवा अभिवृद्धि गर्ने लक्ष्यमा स्वास्थ्य शाखा जानेछ। तपाईँलाई जानकारी दिन चाहन्छु, शङ्खरापुर नगरपालिकाको कुनै पनि स्वास्थ्य संस्थाहरूमा अहिले औषधिको अभाव छैन। गर्भवती महिलाहरूको लागि निःशुल्क रूपमा क्याल्सियम ट्याब्लेटलाई हामीले नियमितता दिइरहेको छौँ र आगामी वर्ष पनि यो दिइनेछ। र अहिले चाहिँ स्वास्थ्य चौकीहरूमा अति आवश्यक इमर्जेन्सी इन्जेक्सन आइटमहरू हामीसँग थिएन गत वर्षहरूमा र म स्वास्थ्य शाखाको जिम्मेवारीमा आइसकेपछि हामीले कम्तीमा पनि सबै स्वास्थ्य संस्थाहरूमा टिटी सुईको व्यवस्था निःशुल्क गर्नुपर्छ भनेर हामी त्यो लाग्यौँ। र अहिले तपाईँलाई सूचना गर्न चाहन्छु, गर्वको साथ सबै स्वास्थ्य संस्थाहरू मार्फत टिटी सुई निःशुल्क रूपमा हामीले दिइरहेको छौँ।
र त्यस्तै इमर्जेन्सी अवस्थामा कोही पेट दुखेर आउनुहुन्छ, कोही एकदम ग्यास्ट्रिकले सताएर आउनुहुन्छ, कोही चाहिँ भोमिट भएर आउनुहुन्छ, कोही चाहिँ स्किन एलर्जी लिएर आउनुहुन्छ, कोही चाहिँ एकदम साह्रो दुखाइको पीडा सहन नसकेर त्यस्ता बिरामीहरू पनि आउनुहुन्छ। उहाँहरू सबैलाई हामीले इमर्जेन्सी रूपमा पहिलो चरणमा चाहिँ इन्जेक्सनबाटै हामी सर्भिस दिने गरी हामीले त्यो औषधिको पनि व्यवस्था गरेको छौँ र त्यो नगरपालिकाले औषधि किन्नको लागि हामीलाई सपोर्ट गरेको छ र त्यो औषधिहरू हामी सबै स्वास्थ्य संस्थामा वितरण गरिसकेको अवस्था छ।
ओके सर, तपाईँ अब अहिले शङ्खरापुरमा काम गरिरहँदा विगतमा विभिन्न अन्य स्थानीय तहहरू हुँदै विभिन्न ठाउँहरूमा काम गर्दै यहाँसम्म आउनु भएको छ होइन?
हजुर
यो लामो अनुभवमा तपाईँले चाहिँ जस्तो प्रत्यक्ष रूपमा चाहिँ नेपाल सरकारको मातहतबाट नै हुने गरी पनि काम गर्नुभयो। अब अहिले चाहिँ स्वास्थ्य शाखालाई, स्वास्थ्य क्षेत्रलाई चाहिँ जस्तो स्थानीय पालिकाहरूसँग चाहिँ टाइअप गराइएको छ होइन?
हजुर।
यसमा चाहिँ के भन्नुहुन्छ सर तपाईँ? जस्तो तपाईँहरूलाई चाहिँ यसरी गाउँपालिका अथवा नगरपालिकाहरूसँग चाहिँ कोअर्डिनेसन गर्दै उहाँहरूको अन्डरमा रहेर काम गरिरहँदा कस्तो अप्ठ्यारो, सहजता, के अवस्था सिर्जना भएको छ सर?
अहिले देश सङ्घीयतामा गएको छ र अहिले केन्द्र, प्रदेश र स्थानीय तह गरेर स्वास्थ्यकर्मीहरू पनि सङ्घमा, प्रदेशमा र स्थानीय तहमा समायोजन हुनुभएको छ।
तिनवटा सरकार छन्।
यसै सन्दर्भमा हामी पनि स्थानीय तहमा समायोजन भएर अहिले काम गरिरहेको अवस्था छ। निश्चित रूपमा यहाँलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि अहिले सिंहदरबारको सेवा गाउँ टोलमा भन्ने जुन अभियान छ, नेपाल सरकारले विगतदेखि नै यो कुराहरूलाई उठाइरहेको थियो र हामीलाई के अनुभव भएको छ भन्दाखेरि अहिले प्रत्यक्ष रूपमा स्थानीय सरकारको प्रत्यक्ष निगरानीमा स्वास्थ्यकर्मीहरू रहनुभएको छ र यो पाटोमा एउटा राम्रो पनि छ। किन हो भन्दाखेरि स्वास्थ्यको सेवामा पहुँच पुगेको नपुगेको, स्वास्थ्यकर्मीको त्यहाँ उपस्थिति नियमित भएको नभएको, स्वास्थ्यकर्मीलाई के पिर मर्का परेको, स्वास्थ्यको लागि चाहिने औषधिहरू उपकरणहरू पुगेको नपुगेको, यो प्रत्यक्ष रूपमा स्थानीय सरकारले हेरिरहेको अवस्था छ। त्यो हो कारणले यो राम्रो कुरा छ। हामी स्थानीय तहमा समायोजन भएर आउनुपर्दा हामीलाई पनि के होला कसो होला भन्ने लागेको थियो पहिला। अब त्यस्तो अवस्थामा पनि हामीले चाहिँ स्थानीय सरकारसँग समन्वय गर्दै हामीले काम गरेका छौँ। अहिले चाहिँ नजिकको सरकार हाम्रो स्थानीय नगरपालिका छ। नगरपालिकाले यो शङ्खरापुर नगरपालिकाको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि शङ्खरापुर नगरपालिकाको नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासनिक अधिकृत र अरू फाँटका प्रमुखहरूले पनि हामीलाई एकदम राम्रो सपोर्ट गर्नुभएको छ, राम्रो सहयोग गर्नुभएको छ र स्वास्थ्यलाई प्राथमिकता दिनुभएको छ। सबैले स्वास्थ्य क्षेत्र अति आवश्यक हो भन्नुभएको छ र कोभिडले त अहिले सबैलाई पनि एउटा राम्रो पाठ पनि सिकाइदिएको छ कि मान्छेको ज्यान सबैभन्दा ठुलो कुरा हो। ज्यान जोगाउनुको लागि चाहिँ राज्यले कुनै कसर बाँकी राख्नु हुँदैन भनेर यो चाहिँ मान्यता पनि स्थापित हुन सकेको छ र स्थानीय नगरपालिकाले पनि स्वास्थ्यलाई पहिलो प्राथमिकता दिएर चाहे बजेट छुट्याउने कुरामा होस्, चाहे कार्यक्रम दिने कुरामा होस्, चाहे औषधि सप्लाईको कुरा होस्, कुनै कुरामा चाहिँ हामीलाई कसर बाँकी राखेको छैन र हामीलाई एकदम सपोर्ट भएको छ, सहयोग मिलेको छ। यसबाट हामी एकदम चाहिँ खुसी पनि भएको छौँ र अब शङ्खरापुर नगरपालिकालाई मैले चाहिँ नि आफ्नो योजनामा यो नगरपालिका चाहिँ नेपालकै स्वास्थ्य क्षेत्रमा नमुना नगरपालिकाको रूपमा स्थापित गर्नको लागि मैले नयाँ नयाँ स्वास्थ्यको कार्यक्रमहरू सञ्चालन गर्ने र केन्द्र, प्रदेश र स्थानीय पालिकाबाट नगरपालिकाबाट उपलब्ध गरेको बजेटलाई, कार्यक्रमलाई चाहिँ 100% सम्पन्न गरेर 100% रिजल्ट हासिल गर्ने भन्ने अभियानमा म लागेको छु र मलाई आशा छ स्थानीय सरकारबाट हामीलाई पूर्ण रूपमा सहयोग भइरहेको छ, अब भइरहेको थियो र आगामी दिनमा पनि हुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। त्यसै अन्तर्गत हाम्रो सबै स्वास्थ्यकर्मीहरू एउटा उच्च मनोबलका साथ स्वास्थ्य सेवा दिनको लागि उहाँहरू लागिरहनु भएको छ र यो कुरा निरन्तर रूपमा जारी रहन्छ र हामीले जनताको संविधानमै प्रदत्त अधिकार जुन छ, जनताको आधारभूत स्वास्थ्य सेवा पाउने हक नागरिकलाई छ, त्यो हकलाई स्थापित गर्नको लागि हामी चाहिँ आधारभूत स्वास्थ्य सेवा लगायतका अरू गुणस्तरीय स्वास्थ्य सेवाहरू पनि हामी दिनमा एकदम दत्तचित्त भएर लागेका छौँ र देशको संविधानले प्रत्याभूत गरेको नागरिकको स्वास्थ्य सेवा पाउने अधिकारलाई हामीले चाहिँ सुनिश्चित गर्नको लागि हाम्रो स्वास्थ्यकर्मीहरू, हाम्रो डाक्टर्स, नर्सेस, पारामेडिक्स लगायत सबै चाहिँ एकदम एकजुट भएर, एकबद्ध भएर सेवा दिनको लागि लागिरहेको छ र यसको चाहिँ हामीले स्वास्थ्य शाखाले नजिकबाट मोनिटरिङ गरिरहेछौँ र उहाँ स्वास्थ्यकर्मी साथीहरूलाई केमा सपोर्ट गर्नुपर्छ भन्ने कुरा लागिरहेछौँ। हामी औजार उपकरणहरू, स्वास्थ्यकर्मीलाई तालिमको व्यवस्थापन गर्ने अभियानमा योजनासहित पनि लागेको छौँ। त्यो पनि यो आर्थिक वर्षमा हामीले चाहिँ गर्ने नै छौँ।
ओके, अब तपाईँ व्यक्तिगत रूपमा पनि हँसिलो रसिक स्वभावको व्यक्ति हुनुहुन्छ होइन। तपाईँ साहित्यतर्फ र सँगसँगै गीत सङ्गीत र चलचित्रतर्फ पनि अलिकति झुकाव र केही कामहरू गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ। यो तपाईँको चाहिँ यो खालको सोखले यतापट्टि स्वास्थ्यकर्मी भइरहँदा चाहिँ कस्तो प्रभाव पार्दो रहेछ सर, व्यक्तिगत अनुभव?
यो गीत सङ्गीत साहित्य भन्ने कुराबाट हामी अछुत छैनौँ। सबै व्यक्तिहरू गीत सङ्गीत र साहित्यहरूको पारखी नै हुनुहुन्छ। त्यो चाहिँ त्यसै सन्दर्भमा म एउटा स्वास्थ्यकर्मी भएको भए तापनि मलाई सानै
यो त्यो एउटा स्वभावले चाहिँ होइन, यतापट्टि स्वास्थ्यकर्मी भइरहँदा चाहिँ कस्तो हुने रहेछ, मैले त्यो अनुभव जान्न खोजेँ।
समयदेखि मलाई गीत सङ्गीत र कलाकारिताप्रति पनि रुचि थियो र यसै सन्दर्भमा स्वास्थ्यकर्मीले कतिपय व्यक्तिहरू भन्नुहुन्छ स्वास्थ्यकर्मीको मिठो बोलीले नै रोग आधा निको हुन्छ भने जस्तै स्वास्थ्यकर्मीहरूको बोली वचन व्यवहार चाहिँ राम्रो हुनुपर्छ, रुखो हुनु हुँदैन, सबैसँग मिलेर काम गर्ने एउटा चाहिँ स्वभाव हुनुपर्छ। र कतिपय त स्वास्थ्यकर्मीहरूले गीत सङ्गीतको माध्यमबाट पनि बिरामीलाई चाहिँ एउटा मनोरञ्जन दिएर पनि उपचारहरू गर्ने पद्धतिहरू पनि काहीँ कतै हामीले सुन्न पाइन्छ। यसै सन्दर्भमा पनि अब मेरो यो पेसाले चाहिँ मलाई यो अभियानमा बाधा पारेको छैन र मैले पनि यो चाहिँ नि सेवा दिइरहँदा, स्वास्थ्य सेवा दिइरहँदा गीत सङ्गीत र कलाकारितामा लाग्दाखेरि मेरो आफ्नो ड्युटीमा पनि मैले कुनै कन्जुसाइ गरेको छैन र मेरो पार्ट टाइम बिदाको समयलाई सदुपयोग गर्दै अफर आएको अवस्थामा मैले चाहिँ चलचित्रहरू पनि गरेको छु। करिब 10वटा जति चलचित्रमा मैले अभिनय गरिसकेको छु भने मेरो नेपालका चर्चित गीतकारहरूले मेरो गीत गाउनुभएको छ र गायक गायिकाहरूले मेरो गीत गाउनुभएको छ।
गायकहरूले
अन्जु पन्त, रामकृष्ण ढकाल, त्यस्तै एम बराल, धीरज राई, अस्मिता धमला, सञ्जय खड्गी, त्यस्तै आएर चाहिँ नि हाम्रो एम बरालको पनि मैले नाम लिएँ अघि, उहाँहरूले आनन्द कार्कीजी, उहाँले पनि मेरो गीत गाइदिनु भएको छ। र त्यस्तै आएर चाहिँ नि म साहित्य रचनाहरू, कविताहरू, गीतहरू, मुक्तकहरू पनि लेख्छु र कहिलेकाहीँ अभियानहरूमा, कुनै पनि कार्यक्रमहरूमा, सभा समारोहहरूमा पनि त्यस्तो मनोरञ्जन दिने सन्दर्भमा चाहिँ साथीहरूको चाहिँ अनुरोध पनि हुन्छ। त्यस्तो बेलामा पनि म आफ्नो तुरुन्तै अन the spot म रचना गर्न सक्छु, अन the spot म गाउन सक्छु, अन the spot म साथीहरूलाई मनोरञ्जन दिनको लागि म तयार हुन्छु। त्यो पनि मेरो एउटा सानो चाहिँ एउटा सोख छ, यो पनि निरन्तर रूपमा जारी रहेकै छ।
तपाईँले रचना गर्नुभएको अथवा अहिले भर्खरै सम्भव हुन्छ भने भर्खरै केही चाहिँ तपाईँले यो माहौल, यो परिस्थिति हेर्दै गर्दा चाहिँ केही सानो रचना, केही दुई लाइन सुनाउन सक्नुहुन्छ?
म कोसिस गर्छु।
ल ओके, हुन्छ, सुनौँ न त।
पहिलो भेटमै दो बाटोमा झुकिहाल्यो शिर, त्यो दिनदेखि मुटु चुड्यो पर्नु पर्यो पिर, शून्य शून्य एकान्तमा तिम्रो मात्रै याद, छटपटीले मुटु जल्यो चारैतिर आज। हिँड्न पनि लाज लाग्छ, हिँड्न पनि लाज लाग्छ दो बाटोको तिर, कस्तो बाणा छोड्यो गोरी मुटु चिरा चिरा, मुटु चिरा चिरा।
वाह वाह वाह, यो खालको चाहिँ अभिप्रेरणा होइन, यो खालको चाहिँ सोचाइको लेभल कसरी आउँछ सर खासमा?
यो म विद्यालय अवस्थादेखि नै चाहिँ नि म यो गीत सङ्गीत क्षेत्रमा, यो अतिरिक्त क्रियाकलाप क्षेत्रमा म लागिरहेको थिएँ र म चाहिँ स्कुल काठमाडौँको मनोहर माध्यमिक विद्यालयबाट मैले एसएलसी दिएको हो र म चाहिँ एउटा क्लास टप विद्यार्थी पनि थिएँ स्कुल अवस्थामा र त्यसपछिको अवस्थामा पनि मैले आफूले अध्ययन गरेको विषयहरूमा मैले राम्रोसँग उच्च श्रेणीमै आफूले तालिमहरू अध्ययनहरू पुरा गर्ने एउटा चाहिँ नि जमर्को गरेँ, त्यो सफलता पनि प्राप्त गरेँ। यो साथसाथै मैले गीत सङ्गीतलाई कलाकारितालाई पनि सँगै जोड्दै लगेँ, आफ्नो पेसालाई पनि सँगै जोड्दै लगेँ र आफूले सेवा गर्ने सन्दर्भमा अधिकांश समय स्वास्थ्य चौकी मा मैले सेवा दिएँ र मुस्ताङ अस्पतालमा पनि म 2060-61तिर मुस्ताङ अस्पतालमा पनि बसेर सेवा गरेको थिएँ र काठमाडौँको पनि नाङ्लेभारे स्वास्थ्य चौकीमा 11 वर्ष जति मैले नियमित रूपमा एउटा सेवा दिएँ। त्यस्तै समय सन्दर्भ कार्यालयले जुन ठाउँमा जस्तो जिम्मेवारी दिए पनि म चाहिँ त्यो जिम्मेवारी पुरा गर्नको लागि तयार भएर बसेको मान्छे हो। त्यो कारणले गर्दाखेरि जुन ठाउँमा म जान्छु, जुन स्वास्थ्य क्षेत्रमा म जान्छु, जो स्वास्थ्य कार्यालयमा जान्छु, त्यहाँ केही गरौँ, नयाँ गरौँ, राम्रो गरौँ, केही गरौँ, सकारात्मक सोचका साथ काम गरौँ, सबैसँग मिलेर काम गरौँ भन्ने मेरो अभियान रहन्छ। त्यो अभियान अन्तर्गतै म तारेश्वर नगरपालिकामा पनि करिब करिब 32 महिना मैले त्यहाँ सेवा दिएँ। त्यसपछि एयरपोर्ट स्वास्थ्य सेवा विभाग, त्यस्तै तपाईँको आएर ती ठाउँमा पनि मैले सेवा दिएँ र कोभिडको बेलामा पनि म निरन्तर रूपमा एउटा उच्च अग्रिम मोर्चामा रहेरै मैले फ्रन्टलाइनर भएर काम गरेँ र नगरपालिकामा अहिले शङ्खरापुर नगरपालिकामा म लप्चीफेदी स्वास्थ्य चौकीमा थिएँ र नगरपालिकाले चाहिँ साउन 24 गतेबाट मलाई चाहिँ नगरपालिकाको नगर स्वास्थ्य शाखामा रहेर काम गर्ने चाहिँ एउटा जिम्मेवारी उहाँले दिनुभएको छ। यसप्रति म नगरपालिकाप्रति आभारी छु र मैले सबै स्वास्थ्यकर्मीहरूप्रति पनि म आभारी छु र म स्वास्थ्यकर्मीहरूको सुझाव सल्लाह नगरपालिकासँग समन्वयमा म चाहिँ स्वास्थ्य सेवा त्यहाँबाट चाहिँ राम्रो दिने अभियानमा चाहिँ लागिरहेको छु र सम्भवतः नेपालमै मैले शङ्खरापुर नगरपालिकालाई स्वास्थ्य क्षेत्रमा नमुना नगरपालिका बनाउने योजना सहित म स्वास्थ्यको कार्यक्रमहरू लिएर अहिले अगाडि बढिरहेको छु र ती कामहरूलाई चाहिँ अब आगामी आर्थिक वर्षमा पनि थप कार्यक्रमहरूसहित अगाडि बढ्ने हाम्रो योजना छ। नगरपालिकाले हामीलाई स्वास्थ्य शाखालाई एउटा सहयोग, राम्रो सहयोग पुर्याउनु भएको छ। उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
ओके, अब लगभग हामी कार्यक्रमको अन्तमा पनि छौँ। अन्तमा यो कुराकानीको दौरानमा तपाईँलाई भन्न मन लागेका र चाहिँ होइन मैले सोध्न छुटाएका त्यस्ता केही कुराहरू चाहिँ यो चाहिँ सोधिएको भए मैले चाहिँ जवाफ दिन्थेँ भन्ने लागेको त्यस्ता केही कुरा छन् भने तपाईँले त्यो पनि राख्न सक्नुहुन्छ सर।
तपाईँले यो कार्यक्रममा मलाई आफ्नो कुराहरू राख्ने एउटा समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। समग्र देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो लक्ष्मी पूजाको दिनमा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र म एउटा स्वास्थ्यकर्मी पेसाकर्मीको एउटा सङ्गठनको केन्द्रीय महासचिव भएको हैसियतबाट म नेपाल स्वास्थ्यकर्मी युनियनको तर्फबाट समग्र देशभरि रहेको स्वास्थ्यकर्मी साथीहरूलाई यो कोभिड रोग रोकथाम र नियन्त्रणमा यहाँले जसरी आफूलाई अग्रमोर्चामा राखेर राज्यलाई एउटा नबिर्सने खालको गुण लगाउनु भएको छ, उहाँहरू सबैप्रति म सङ्गठनको तर्फबाट हार्दिक चाहिँ धन्यवाद पनि दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा आउने जुनसुकै महामारीका विरुद्ध पनि शक्तिशाली चाहिँ उभिएर खटेर चाहिँ जनताको सेवामा हामी लाग्नुपर्दछ। आजको दिनले त्यो सबैमा हामीमा ऊर्जा मिलोस् भन्ने पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र म कार्यरत शङ्खरापुर नगरपालिका र म जहाँ जहाँ पहिला काम गरेँ ती सबै ठाउँका सबै जनप्रतिनिधिज्यू, स्वास्थ्यकर्मी साथीहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक शुभकामना दिन चाहन्छु र तपाईँको मिडिया, तपाईँ लगायत तपाईँको मिडिया परिवारलाई पनि म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र यो देशलाई हामी सबैले आफ्नो क्षेत्रबाट, जस्तो हामी स्वास्थ्यकर्मी हो, स्वास्थ्य क्षेत्रबाट हामीले सहयोग गरिरहेछौँ भने मिडियाबाट तपाईँले सहयोग गरिरहनु भएको छ भनेदेखि अरू सबैले आफ्नो क्षेत्रबाट जसले जे गर्न सक्नुहुन्छ देशप्रति सकारात्मक भएर देश विकासको अभियानमा आफ्नो क्षेत्रबाट योगदान गरौँ, सक्दो सहयोग गरौँ भन्ने म आजको दिनमा सबैलाई चाहिँ अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्।